चेयरमा।
हो सिन्दुर देउला पोते देउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर। म त आए मायालाई सम्झेर, मायालाई देऊ तिम्रै हो भनेर, मनको रहर कान्छालाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। लाली गुराँस बने भरि पनि रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो। ओ लाली गुराँस बनै भरि बनै रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो। म त आएको नौ डाँडा काटेर लान्छु तिमीलाई मोटरमा राखेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। रातो रानी फुल्ने झैँ साझामा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छालाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। Thank you.
Thank you.
Coach Raju, what was that? यति राम्रो राम्रो ट्यालेन्ट, केटाहरूको यहाँ पारा ठिक छैन। दुईजना नै पेमालाई चाहिँ काठमाडौँ घुमाउँछु भनिरहेछ। सो पेमा, सुप्रिमसँग काठमाडौँ घुम्ने कि क्षितिजसँग काठमाडौँ घुम्ने?
क्षितिज।
सो किन क्षितिज?
उसको काला धेरै मनपर्छ।
सो अनि दार्जिलिङ चाहिँ दुईजना मध्ये कसलाई घुमाउने त? कोच राजु, यो पनि ट्रेनिङमै थियो?
थिएन।
So it was a wonderful battle. म कोच प्रविशाबाट सुरु गर्न चाहे, आज टिम राजुको यो ब्याटल यहाँलाई कस्तो लाग्यो?
यो ब्याटलले मन्त्रमुग्ध बनायो त। कस्तो राम्रोसँगले सङलाई निभाउनु भएको छ, एकदम जस्टिफाई गर्नुभएको छ। कोच राजु, तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you, धन्यवाद हजुर।
यस्तो राम्रो राम्रो ट्यालेन्ट चाहिँ तपाईँको टिममा तपाईँले पाउनु भएको छ। अनि सबैजनाको त्यो गेटअप पनि हुन्छ नि, आफ्नो आफ्नो स्टाइलमा too beautiful.
So coach Pramod,
तिनैजनाको performance एकदम राम्रो र स्पेसली केटाहरू दुईजना यस्तो भोइस सिङ्क थियो कि दुईजनाको सिङ्क भनेको एउटाले अर्कालाई काहीँ पनि यस्तो यस्तो फरक थिएन। दुईजनाले गाउँदाखेरि दुईजनाले गाएको हामी कोरसमा सुन्छौँ नि, बराबर सिङ्क गरेको कोरस म्युजिकमा, त्यसै दुईजनाले गाउँदाखेरि काहीँ फरक छैन, उस्तै काम हरकतहरू एकदम निभाएको छ। जे फलो गर्नुपर्ने टक्कै फलो गरेको छ। क्षितिज पनि आगो रहेछ मान्छे।
Thank you sir.
अनि सुप्रिम उस्ताद एकदम राम्रो सिङ्गिङ। अनि
Thank you sir.
त्यहाँ बिचको पेमा परीले त झन् मिठो, त्यस्तै मिठो हरकतहरू यस्तो ठाउँ ठाउँमा यस्तो ब्युटिफुल हरकतहरू लिएको थियो।
Thank you sir.
तिनैजना राम्रो लाग्यो, तिनैजनालाई good luck.
Thank you sir. Thank you sir.
Coach Milan, झन्डै झन्डै तपाईँकै उमेर बराबरका तिनजना ट्यालेन्टहरू यहाँ हुनुहुन्छ होइन?
हजुर।
सो कस्तो लाग्यो टिम राजुको यो ब्याटल यहाँलाई?
एक्चुली यो गीत चाहिँ मेल गीत होइन, छोरा मान्छेको गीत हो। खालि छोरा मान्छेले मात्रै कान्छीलाई घुमाउला काठमाडौँ सहर भनेकै भनेको सुनेर आएको। आज छोरी मान्छेको मुखबाट पनि काठमाडौँ घुमाउँछु, कान्छालाई काठमाडौँ घुमाउँछु भन्ने कुरा सुनेर चाहिँ म एकदमै खुसी भएको छु। छोराले मात्रै किन घुमाउने, छोरीले पनि घुमाउने होइन त?
Yes sir.
र गायकीको कुरा गर्नु जाँदाखेरि सुप्रिमको त्यो सानो सानो मुर्कीहरू जुन छ नि, त्यसले एकदमै छुन्छ मलाई। त्यो क्लियरिटी त्यो मुर्कीमा होइन, त्यो एकदमै छुन्छ मलाई त्यसले। र पेमाको यस्तो क्युटनेसको साथमा म जस्तै भएर तपाईँले गाउनुहुन्छ, मिठो स्वरमा गाउनुहुन्छ तपाईँले।
Thank you ma'am.
क्षितिज बाबुले चाहिँ उहाँको जस्तो डेरिङ टाइपको स्वभाव छ, अलिकति यस्तो होइन टक्क गरेर उभिने है, अघि त यसो कोटको बटन पनि खोलौँ खोलौँ कि टाइपले अघि उभिएको देखेँ कि मैले होइन। अब त्यो जोसमा आएर त्यही तरिकाको सिङ्गिङ थियो, स्ट्रङ सिङ्गिङ थियो तपाईँको, र मलाई एकदमै मन पर्यो। तपाईँहरू तिनैजनाले एकदमै राम्रो गाउनुभएको छ, तिनैजना स्ट्रङ ट्यालेन्ट हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you ma'am. Thank you ma'am.
Well, finally अब म तपाईँहरूकै कोच राजुतिर आउँदैछु। अब सुनौ उहाँ के भन्नुहुन्छ।
दुईटा राजकुमारको अगाडि एउटा सुन्दर परी बसेको छ है। तपाईँहरू तिनैजना यो सानो एजमा पनि यति धेरै मिठो गाउने, जुन गीत मैले जसरी दिएको थिएँ, जुन हिसाबले मैले सोचेर दिएको थिएँ, त्यो एकदमै तपाईँहरूले मेहनत गरेर मनबाट यसलाई निभाइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद तिनैजनालाई। अब र मलाई चाहिँ एउटा खुसी चाहिँ के लाग्छ भने, भनौँ न, पर अब दार्जिलिङ एउटा पूर्वबाट र अर्को एउटा सुदूर पश्चिमबाट र हाम्रो क्षितिज बाबु अब बिच भनौँ न एउटा यो तिनतिरको एउटा सङ्गम यसरी जोडाउनु पाउँदाखेरि एकदमै खुसी लागिरहेछ।
Thank you sir. Thank you sir.
तपाईँहरू तिनैजनाको यति धेरै फ्यान्सहरू छ, यति धेरै वेल विसर्सहरू छ, शुभचिन्तक छ र मलाई खुसी छ कि तपाईँहरू तिनजना जस्तो मान्छे चाहिँ मेरो टिममा हुनुहुन्छ र यस्तो राम्रो ब्याटल गर्यो भनेर चाहिँ मैले सुन्न पाउँदाखेरि र अडियन्सले यति धेरै माया गरेको देख्दाखेरि मलाई एकदम खुसी लागेको छ। I told you, गायकीमा कसैले यहाँ त्यहाँ बिगाऱ्यो भन्ने कुरै छैन, तिनैजना एकदम फ्ललेस हुनुहुन्छ।
Thank you sir. Thank you sir. Thank you sir.
एकदमै चेयरफुल देखिरहेको छौँ तिनजनालाई। रिजल्ट सुन्नुभन्दा अगाडि Pema, you want say something? Kshitij, Supreme.
No. म चाहिँ अब कान्छीले मात्रै होइन, विश्वको सबै मान्छेलाई यो नेपाल चिनाउने मन छ। अब त्यही भन्न चाहन्छु।
So Coach Pravisha, who would you pick?
OMG, अब डेफिनेटली यता हार्ड डिसिजन त यहाँ छ। मैले त्यसो नाम लिने हो। मैले चाहिँ तिनजनामा नाम पिक गर्दाखेरि चाहिँ I pick Pema.
Thank you ma'am.
So Coach Pramod,
दुईजना मेल मेल भएको छ, कसलाई छानु कसलाई छानु, फिमेललाई छान्नु ल Pema।
Thank you sir.
Coach Milan.
Obviously singing wise त सुप्रिम नै हो।
Thank you ma'am.
बाँकी तिनजना कोचहरूले आफ्नो भ्यू मात्र राख्नु भएको हो। अब तपाईँहरू तिनजना मध्ये लाइभ सोमा कसलाई लैजाने यो डिसिजन यहाँहरूको कोचमा मात्रै सीमित छ। टिम राजुको यो ब्याटलबाट क्षितिज, पेमा र सुप्रिम मध्ये कसलाई लैजाँदै हुनुहुन्छ त लाइभ सोमा? पालो अब निर्णयको।
तर यो कोचको चेयरमा बसेर डिसिजन गर्दाखेरि कहिलेकाहीँ मुटुमाथि ढुङ्गा राखेर चाहिँ तपाईँको डिसिजन गर्नुपर्ने हुन्छ। एउटा भनौँ न कोचको हिसाबले मात्र यो चाहिँ अब हामीले यसलाई डिसिजन गर्ने हो, त्यसले गर्दा अन्यथा पनि नलिनु होला र नानी केटाकेटीहरूले पनि अन्यथा नलिनु होला। अघि नै मलाई पेमाले भनिसक्यो, सर नरुनु न भनेर होइन। I don't know man, it's very tough.
के त अब, कमन कमन, ल अब जोस आउँछ कि इनर्जी आउँछ कि?
Come on. I'm gonna go with Supreme.
Congratulations, Supreme! You have made into the live show. बधाई छ।
Thank you, thank you.
बधाई छ सुप्रिम मल्ल ठकुरी, तपाईँले पाउनु भएको छ अमृत तेलको तर्फबाट गिफ्ट ह्याम्पर। सो क्षितिज, के भन्न चाहनुहुन्छ तपाईँ?
सर, म प्र्याक्टिसै नगरिकन आएको। एकचोटि स्कुलमा थोरै मैले प्रकाश रेग्मी सरबाट सिकेको थिएँ। त्यति गर्दैमा म यहाँसम्म आउनु नै मेरो धेरै ठुलो कुरा हो। Thank you very much coaches. म यहाँसम्म आउनु भनेकै ठुलो कुरा हो। Thank you very much.
And Pema, के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्थेन।
I'm sorry. होइन।
आउनु बाबा, आउनु बाबा, भयो त, भयो त, अब त भयो त। अरे नरुनु भयो त, रुने होइन, रुने होइन बाबा, रुने होइन बाबा, रुने रुने होइन, रुने होइन बाबा, बाबा रुने होइन, रुने होइन। छ्या छ्या छ्या, त्यस्तो रुनु हुँदैन, रुनु पर्दैन, रुनु पर्दैन, भयो त, पर्दैन, मैले भने त रुनु पर्दैन। भयो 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 भयो, अझै राम्रो गीत गाउनुहुन्छ। ल ल बाबा, ल अझै गर्ने हो नि त, अझै मिहिनेत गर्ने, अझै खट्ने, अझै राम्रो खटेर अझै मिहिनेत गरेर गाउने नि त। ल छ्या, तिमी त्यस्तो राम्रो गाउने केटी, त्यो त सायद तिम्रो सानो गल्ती भयो होला, केही भयो होला होइन, त्यो जजहरूले जो गरे राम्रै गरे, केही छैन।
खेलको नीति नै हो, कसैको हार हुन्छ त पक्कै पनि कसैको जित नै हुन्छ। Let's hear it one more time for Coach Raju. अहिलेको यो ब्याटलबाट टिम राजुबाट सुप्रिम मल्ल ठकुरी, अहिलेको यो ब्याटलबाट टिम राजुबाट सुप्रिम मल्ल ठकुरी लाइभ सोमा प्रवेश गरेका छन् भने पेमा र क्षितिजले आज यो मञ्च छोडेर जानुभएको छ। यदि उहाँहरूलाई तपाईँहरू आफ्नो टिममा लिन चाहनुहुन्छ भने all three coaches, steal deal is on.
Still भएछ ऊ हो, स्टिल भएछ हो।
Wow, wonderful! तिनैजना कोचले स्टिल डिललाई एक्सेप्ट गर्नुभएको छ, तर अब हामीलाई थाहा छैन पेमा या क्षितिज। Let's see अब कोचहरू को कसको रुममा जानुहुन्छ। Yes, getting more interesting. Yes, Coach Pramod, Coach Pravisha, Coach Milan. अब हेर्नु छ उहाँहरू कुन फ्यामिली रुममा जाँदै हुनुहुन्छ।
स्टिल डिलको लागि you are to choose amongst us.
नमस्ते।
नमस्ते।
ओ रुनुहुन्छ त?
रुने होइन नि त नि।
हँ, यत्रो तिन तिनजनालाई स्टिल भयो है, रुनु हुँदैन है। है, अब त बल त कोर्टमा छ,
हजुरको हातमा छ फेरि कसलाई चुज गर्ने भनेर।
दुई दुईजना छ हो।
नमस्ते। जाने होइन मसँग?
The
बधाई छ क्षितिज पौडेललाई यो इलेक्ट्रिफाइङ पर्फर्मेन्सको लागि। तपाईँले प्राप्त गर्नुभएको छ लिटमस केबल्सको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर।
खुसी हुने हो नि त नि।
खुसी ह्याप्पी।
हजुरमा आफूमा कन्फिडेन्स थियो नि राम्रो गर्छिन्छ भनेर।
पेमा,
हजुर।
पेमा,
अँ, घाँटी सुक्यो, पानी खाने।
दुईजना मध्ये एकजना चुज गर्नुपर्छ,
एकजना चुज गर्नुपर्छ।
एकजना है।
Thank you.
प्रविशालाई चिनेको हो साँच्ची?
My gosh, thank you so much, Pema.
बधाई छ पेमा दिक्षन तामाङलाई यो इलेक्ट्रिफाइङ पर्फर्मेन्सको लागि। तपाईँले प्राप्त गर्नुभएको छ लिटमस केबल्सको तर्फबाट आकर्षक gift hamper.
Oh! So Pema, left or right? Left or right? Left. Wow!
Thank you,
Wow! The Voice Kids को यो नयाँ फर्मेट साह्रै नै मन परेको छ र एउटा इतिहास पनि रचिएको छ।
My gosh. होइन?
टिम राजुबाट बाहिरका दुवैजना स्टिल मार्फत फेरि पनि भोइस किड्समा प्रवेश गरेका छन्। बधाई छ क्षितिज एन्ड पेमा र कोच राजुलाई पनि। यस, कङ्ग्रेचुलेसन्स।
दुईजना जोस बसोस् जस्तो मलाई लाग्थ्यो होइन, and I'm so happy.
अघि डिसिजन लिने बेलामा कोच राजुले भनिराख्नु भएको थियो सायद तिनैजना सेलेक्ट गर्न पाएको भए हुन्थ्यो। त्यो कमै मात्र कोचको इच्छा पुरा हुन्छ, त्यो कोच राजुको आज इच्छा पुरा भएको छ। Congratulations one more time. And yes, यो सबैभन्दा बढी खुसीको माहौल सँगसँगै thank you very much all the musicians र यहाँ उपस्थित हाम्रो सम्पूर्ण अडियन्स लगायत टेलिभिजन र हामीलाई युट्युबमा हेरिराख्नु।